परमादरणीय सुन्दर साथजी, किरन्तन ग्रन्थ प्रकरण 87, आग परो तिन कायरौँ जो धाम की राह न लेत, सफा करे जो सिर कास और सकुचे जीव देत। प्रकरण 13 है, टोटल चौपाई यो प्रकरणमा 13 चौपाई छ। हामीले मनन गर्दैछौँ। चिन्तन क्रममा हेर्दाखेरि एक त यो चौपाई सैया हम धाम चले भन्नुको मतलब महामती प्राणनाथजी धाम जानुभन्दा एक वर्ष पहिलादेखि नै म पहिल्यै प्रण गर्नुभएको थियो अनुपसरमा नै, र म धाम जाँदाखेरि सङ्केत गर्छु भन्ने वचन थियो। त्यस्तै एक वर्ष अगाडिदेखि नै सङ्केत दिइरहनु भएको छ अब धाम जाने विषयमा, र दुई चार प्रकरण अगाडि पछाडि देखिँदैछ। सैयामा धाम चले, जो आओ सो आइयो, पछि रहेन एक खिन्न, त्यस्तो शब्दहरू छ। र यसो जीवनको यात्रामा पनि अनुभवको पनि ठुलो यहाँनिर रोल छ र हायेस्ट साधनाकोमा पनि छ। र एक त यो धाम जाने प्रसङ्ग अब शरीर शान्तको कुरा आउँदैछ, तर महामती प्राणनाथजी या इन्द्रावती आत्माको साधनाको एउटा उसमा पनि पहिले पितु सर्वत मौतका 1700देखि 1703 सम्म जो उहाँले परातमको एउटा लक्ष्य राखेर जुन शरीरलाई चाहिँ साँच्चै सपनाको शरीरबाट चाहिँ जागृत परातममा उठ्नु चाहिँ उहाँको ठुलो लक्ष्य रहेको छ। र त्यो क्रम वितकद्वारा हामी अनुभव गर्न सक्छौँ। र सद्गुरु महाराजको जीवनमा पनि एउटा राज्य महाराजकै लीलामा पर्यो होइन कि भागवत श्रवण गर्नु जाँदाखेरि ज्वरो आएर अब भागवत सुन्नु र सुन्ने श्रवण धर्म जुन छ, अब त्यो हेर्दाखेरि अब राज्यको प्रोग्राम अनुसार चाहिँ अब तेस्रो दर्शन लास्ट दिनु रहेछ अब, र तारतम महामन्त्र अवतरण हुनु रहेछ। अब त्यो त सबै थाहा छैन देवचन्द्रजी महाराजलाई, सुन्दरबाई आत्मालाई, श्यामाजी सत्ता अब त्यो दैवतलाई हेर्ने हो भने, तर श्रवण धर्म चाहिँ अब बाधा हुन आँट्यो भनेपछि मातापितालाई माध्यम बनाउनु भयो परमात्माले र बाधक बनाउनु भयो। त्यति बेला ठिकै छ, तपाईँहरूलाई शरीर चाहिन्छ भने शरीर राखिदिएँ, म आत्मस्वरूपमा म भागवत सुन्न जान्छु भनेपछि यो घटनाहरू सद्गुरु प्राणनाथजीको देखिँदैछ यहाँनिर। र कहिले कहिले हामीले जब हामीबाट नहुने, आफूले नसक्ने कुराहरू आएपछि दिल दिमागले अलिक नपत्याउन पनि सक्छ र मनले स्वीकार नगर्न पनि सक्छ। यो मनको आफ्नै एउटा आफ्नै पारा छ उसको होइन। र हामी अलिकति नसकेपछि शब्द मोड्छौँ, अर्थ अलिकति आफ्नो लाइकको अर्थ गर्ने क्या, त्यस्तो खालको पनि छ संसारमा नियमहरू। यो चाहिँ हुन सक्दैन, अब यस्तो होला भनेर क्या। अब यो शरीर छोड्ने कुरा त होइन, अब शरीरप्रतिको आसक्ति चाहिँ छोड्नुपर्छ भन्ने खालको। शरीर छोड्ने होइन, तर शरीरप्रतिको मोह चाहिँ हुनु हुँदैन भने चाहिँ आफ्नो अर्थ हो क्या त्यो। तर जसलाई जस्तो क्लास हो रहा है, क्लास हो रहा है, गुरुजीको क्लास हो रहा है। त जस्तो अब प्राणै जस्तो गरम तावामा बसेको, गरम तावामा उभिएको मान्छेलाई अब उसले त हाम फाल्नै खोज्छ नि त। र त्यो हाम फाल्नु खोजे, त्यो गरम तावादेखि निक्लिनु खोज्ने बेलामा होइन, आगो त्यो तावाले पोले पनि शरीरप्रति आसक्ति हुनु हुँदैन भन्ने खालको लिनुपर्छ भन्दाखेरि उसलाई यो अर्थ लाग्ला त्यो मान्छेलाई, गरम तावामा उभिएको छ, अब उसले हाम फाल्नु छ, यहाँ निक्लिनु छ, त्यो जग्गामा होइन त्यो तावाले पोले पनि त्यो शरीरमा आसक्ति चाहिँ हुनु भएन भनेर त हुँदैन होला नि त, होइन? हो, त्यस्तै प्रकारले साँच्चै संसारलाई बुझेको र परात्मप्रति आफ्नो राज्यप्रतिको प्रेम र संसारबाट उठ्ने त्यस्तो खालको वैराग्यको पराकाष्ठा हुनु हो भने त उसको लागि त शरीर, यो शरीर चाहिँ बाधक बन्यो मलाई, मेरो सुरता, मेरो परात्म, मेरो परमधाममा आफ्नो परात्म उठेर म अखण्ड मुक्ति, अखण्ड आनन्दको उसमा म स्थापित हुन्छु भनेर लाग्नु हो भनेदेखि त अब त्यहाँ त उसको लागि त यो शरीरमा मोह हुनु हुँदैन भन्ने कुराहरू त गौण विषय भयो नि त यो त। उसको दिमागबाट हेर्दाखेरि त, त्यस्तो वैराग्य दिमागबाट हेर्दाखेरि त यो त सही कुरो देखिँदैछ नि त। फेरि इन्द्रावती आत्माको त्यो अवस्था हेर्ने हो भने सद्गुरु देवचन्द्रजी महाराजलाई अब म शरीर चाहिँ तपाईँहरूको राख्नुहोस्, तपाईँहरू त अब मातापिता तपाईँको माध्यमबाट शरीर आएको छ र शरीरको तपाईँको अधिकार छ, तर मेरो आत्माको प्यास चाहिँ भगवान् परमात्मा श्रीकृष्णको लीलासँग छ, म गएँ भन्दाखेरि त होइन, त्यस्तो देवचन्द्रजी महाराजको चाहिँ भन्नु खोजेको चाहिँ शरीरप्रति मोह नगर्नु भन्ने खालको भनेर त हुन्छ जस्तो लाग्दैन त्यहाँनिर त। यस्तो खालको उपदेश त उहाँहरूलाई त होइन र। ध्रुवको अब त्यही चाहिँ भयो आफ्नो सैद्धान्तिक परमधाम, जसको परमधामप्रति प्रेम, राज्यप्रति प्रेम भएको आत्माहरूको कुरा गर्दैछन्। तर भगवान्प्रति प्रेम हुनेहरूको पनि त ध्रुव प्रहलादहरूले शरीरको त्यत्रो तपस्या गर्दाखेरि भगवान् आएर उहाँ दर्शन दिइरहेछन्, राक्षसहरूले त्यत्रो गर्दाखेरि पनि शरीर छुटेको छैन उनीहरूको। त भगवान्प्रतिको जुन उनीहरूको लगाउ छ, झुकाउ छ, भगवान् आएर दर्शन त्यति बेला होइन शरीरको मोह, शरीरप्रति मोह गर्नु हुँदैन भन्ने हो प्रहलादको टिचिङहरू भनेर त अलिक सुहाउँदैन कि जस्तो लाग्दैछ, दर्जा मिल्दैन होला त्यसमा। त्यसर्थ जसरी पराकाष्ठको भक्तहरू भगवान्सँग, भगवान्को धाम, भगवान्को लीला भनेर संसारबाट धेरै माथि उठेका हुन्छन्। उनीहरू पञ्चभौतिक देहसँग छैन, उनीहरू भगवान्को दिव्य विग्रहसँग उनीहरूको तादात्म्य बसेको हुन्छ साकार भक्तिमा। निराकार भक्तिको त ब्रह्ममा लीन भन्ने भन्छन्, ब्रह्म निराकार, ब्रह्ममा लीन, आफ्नो पनि आकार छैन, भगवान्को ब्रह्मको पनि आकार छैन भनेर त्यो ज्ञानको भन्छन्। तर श्रीकृष्ण प्रणामी सिद्धान्त, तारतम सिद्धान्त साकारको शुद्ध साकार हो भनेको सपनाबाट जागृतको लक्ष्य हो यो। त्यसलाई जागृतको दिव्य परमधाम आफ्नो मूल स्वरूप जुन छ, त्यो मूल स्वरूपमा जसको रस आयो, त्यो आफ्नो परात्मको आयो, अब उहाँहरूलाई उनीहरूको उनै रूपमा प्राणनाथजी महाप्रभु र यस्ता दिव्य आत्माहरू अरू पनि यहाँनिर प्राणनाथजीको शिष्यहरूमै पनि देखिएको छ। त यसो उहाँहरूलाई उभिएर चौपाई हेर्दाखेरि, उहाँहरूको हृदयमा बसेर चौपाई हेर्दाखेरि यो आग परो तिन कायरौँ जो धाम कि राह नले त भन्दाखेरि एउटै धाम बचेको छ, एउटै त्यो दिव्य स्वरूप बचेको छ। अनि यो झुठा स्वरूप झुन्ड्याएर यो हिँडिरहनु त उहाँहरूको लागि त यो शरीर त छोड्नै पर्छ उहाँहरूको त। उनीहरू त यहाँबाट त्यहाँ उठ्नु चाहन्छन्।
अब हाम्रो चाहिँ वैराग्यको पराकाष्ठा नपुगेर हामीले चाहिँ आफ्नो बुद्धि अनुसारको अर्थ लगाएर हामीलाई त बाँच्नु छ नि त, यहाँनिर चौपाई हेरेर हामी त बाँच्नु छ, हामीलाई त यहाँ संसारमा मौज मस्ती धेरै काम छ। त्यसले गर्दाखेरि यी शब्दहरूलाई हामी हाम्रो दृष्टिबाट हेरेर आफ्नो अर्थ लाउनु ठिकै छ, प्राणनाथजीकै चिन्तन हो, वाणीकै चिन्तन हो भनेर हामी बहुत वाणी, बहुत राम्रो वाणी कथा वाणी चर्चा भनेर संसारबाट उयो पाउनु, बहुत वाणी पढ्छन् भनेर पाल्नु यो ठिकै छ। तर एकछिन हामी त्यताबाट पनि हेरौँ न, जस परात्मवालाको दृष्टिबाट क्या, मूलमिलाको स्वरूपको चिन्तन गर्दाखेरि त उहाँले त्यो काम चलाउ खालको त भनेको पक्कै हुँदैन होला, सिरियसली नै भन्नुभएको होला नि। सर्फा करे जो शिरका सकुचे जीव देत, किनभने कस्तो गहिराइमा प्राण हुन्छ। अरे पाइए त झुठेके बदले सत सुख अखण्ड भन्छ। तिमी यो शरीरको झुटो शरीरमा यहाँ लिएर तिमी दुःख उठाइरहेछौ, जस्तो त्यो चिलले, त्यो कागले त्यो मांसको टुक्रा चेपेर हिँड्दाखेरि, जीव चुच्चोमा चेप्दाखेरि हजारौँ कागहरूले ठुङ्गेर चाहिँ त्यसलाई दुःख दिइरहँदाखेरि त्यत्रो दुःख किन सहिरहन्छ? यो तेरो मुख्य कारण चाहिँ यो मांस भन्दा तेरो यो चाहिँ मुखबाट चुच्चोबाट छोड्दैन, तेरो सबै दुःख खतम हुन्छ भन्दाखेरि उसले छोडिदियो अरे। अनि जम्मै त्यो ठुङ्ने कागहरू त्यो मांसको टुक्रापट्टि लाग्यो अरे, अनि ऊ चाहिँ आरामले रुखको डालीमा बसेर शान्तिसँग बस्यो अरे। भनेपछि त उदाहरण त मिठो लाग्छ नि त। त्यस्तै यो मांस शरीर जुन पिण्ड छ यो चाहिँ सरक्कै छोडेर म चाहिँ परात्मामा गएँ म शान्तिसँग भन्दाखेरि त्यहाँ यो दृष्टान्त मजा लाग्छ। यो सिद्धान्त पनि त छ नि त, छैन र? त्यो दर्जाको सिद्धान्त चाहिँ इन्द्रावती आत्मा महान ब्रह्म आत्माहरूले गर्दाखेरि त उहाँले त सही भन्नुभयो नि त, यो झुठेको बदले यो शरीरलाई शान्त गर्दाखेरि चाहिँ म परात्मामा उठ्छु भनेपछि त यहाँ त कुरो त जम्छ त। अनि आफू चाहिँ कसरी अर्थ लाउनु त्यसलाई? पाइए त झुठके बदले सत सुख अखण्ड भन्दाखेरि प्राणजी एकदम वैराग्यबाट बोल्दै हुन्छ भनेर आफ्नो लाइकको अर्थ निकाल्ने हो कि साँच्चै ब्रह्मात्माको दर्जाको अर्थ निकाल्ने हो? सो देख पछि के हो है भनेपछि त्यो परात्म देखेर पछाडि किन हट्नु? करते कुर्बानी पिण्ड। त्यसो गरेपछि यो शरीरलाई प्रकृतिले खोज्नुभन्दा पहिला मै छोडिदेऊ न। परात्मवाले के भन्दैछन्, प्रकृतिले आफ्नो धन एक दिन लान्छ यो शरीर है, समय आएपछि जान्छ यो, तर मलाई ढिलो हुँदैछ, कहिले आउँछ त्यो काल, कहिले आउँछ प्रकृति, अनि कहिले आएर लान्छ। मलाई चाहिँ मेरो धनीको त्यस्तो प्रेममा मलाई छिटो अहिले नै उठ्नु छ मलाई भन्दाखेरि कस्तो खालको गुहार गर्ने राज्यसँग, कसो खालको प्रार्थना गर्ने, राज्य मलाई योबाट उठाइदिनुहोस् उठाइदिनुहोस् भन्दाखेरि सद्गुरुमाले त्यही गर्नु भएन, प्राणजीले त्यही गर्नुभयो नि त। हो, त्यसको नाम हो नि त यो परम वैराग्य भने पनि परम लक्ष्य। तर यहाँनिर जीवनसँग डराएको होइन है, फेरि कसैले अर्थ लाउँछ यो जीवनसँग डराएको मान्छे जस्तो भन्छ नि, यो धर्म भन्ने चाहिँ यो बेकारीहरूको र हिम्मत हाराहरूको विषय हो भन्छ नि। एकदम कर्मठ हुनु नसकेर चाहिँ भगौडेहरू भन्छ। ठिकै छ, उनीहरूको दिमागले ठिकै भन्छ। तर यहाँनिर परात्म परमात्माको शाश्वत आनन्दको कुरा गर्दाखेरि मीराबाईहरू मेरो त गिरधर गोपाल दोस्रो न कोही भनेर यस्तो एकाकार भए, उनीहरूको शरीर छाया मात्रै यहाँ घुमिरहेछ र विषको प्याला उसलाई मार्नको लागि त्यति तयार भइरहेछ, प्रहलादलाई मार्नको लागि कति गरिरहेछ, तर परमात्मा फेरि बचाइरहेछन्। गर्दाखेरि उनीहरू भगवान्लाई प्राप्त गर्नको लागि हुँदैछ त, उदाहरणको लागि त उनीहरू त यहाँ भगवान्को दर्शन पाऊँ भनेर गरिरहेछन्, दर्शन पाए पनि प्राणजी चाहिँ यहाँनिर परमधाम उठौँ, परमात्माको लीलामा प्रवेश हौँ। दर्शन पाउनु त दर्शन भइसक्यो, मैले मेरो परात्मामा उठ्नु छ। गर्दा यहाँ जीवनबाट हारेको र त्यो कुरो आएन यहाँनिर। र सो देख पछि क्यों हो वही यिनी बिना कहे संसारमा। र अब त्यहाँदेखि उताको अर्थ चौपाईहरू हेर्दै जानुहोस्, त्यो व्याख्या भइसकेकै छ। तर अलिकति मैले हेर्ने यो चौपाई हेर्ने एङ्गलमा म भन्दैछु कि हिजोको चौपाईमा तु पुछ मन चित्त बुद्धको और गुण अङ्ग इन्द्री पख, देख तत्व सब शास्त्रों का फेर कर निके लख गर्दै 7 नम्बर चौपाई हेर्नुहोस्। तु बल कर कछु अपना, तिमी आफ्नो आफ्नो तर्फबाट केही बल गर, हिम्मत गर भन्दै हुन्छ। के गर्नलाई? परम वैराग्य, वैराग्यदेखि पनि माथिको अब त्यो परातममा उठ्नुको निम्ति बल गर, कछु बल कर अपना। चल राह तामसी सुर, त तामसी सुर भन्ने बित्तिकै एकदम ती आत्माहरू हुन् जुन आत्माको हृदयमा राज्य सिवाय, राज्यको प्रेम सिवाय कुछ पनि छैन, त्यस्तो खालको तामसी सुर। र भन्नै पर्यो दृष्टान्तको लागि कि ब्रह्मश्री निकसी ब्रजसे, ब्रजमा ब्रह्मसृष्टिहरू कसरी निक्ले, देख क्यों कर पहुँची हजुर, त्यो उदाहरण ल्याउ त कसरी उनीहरू रासमा पहुँचे, हजुरमा पहुँचे, नजिकमा गए भनेपछि अब हामी नै रोज अब श्रीमद् भागवतको कथा सुन्नेहरू हामी नै हौँ, कृष्णलीला सुन्नेहरू। वंशी बच्छ ब्रह्मात्माहरू गोपिनीहरू कुद्छन् भने त सबैले छ, तर त्यसमा परातम कन्सेप्टवाला मतलब तारतमको टर्मिनोलोजीले हेर्दाखेरि ब्रह्म आत्माहरू चाहिँ यसरी रासमा पुगे भन्ने आयो नि त। गर्दाखेरि कालमायाको ब्रह्माण्ड छोडेर मात्रै उनीहरू पुगे नि त। त्यसो भए त्यो यही ट्र्याकबाट जाने जो आत्माहरू स्वयं ब्रह्मात्माहरू परात्मावालाहरू हुन् यिनीहरू भनेदेखि म त्यो परात्मा हो भने म त्यो परात्मामा छु, जस्तो इन्द्रावती आत्माले आफूलाई शिरमा लिनुभयो भनेपछि उहाँ आज रासको टार्गेटमा हुनुहुन्न, उहाँलाई परात्माको टार्गेटमा हुनुहुन्छ। यहाँ त उदाहरण दिनुभएको कि कसरी उहाँ पुगे। कालमायाको ब्रह्माण्ड अनुसार त योगमायामा पुगेनन् भनेपछि छोड्नु त पर्यो। गर्दा मलाई तारतम पाएँ, मैले तारतम बुझेँ, मैले परात्मा उठ्नु छ भनेपछि अब यो वंशी, यो तारतमको वंशीमा परातममा उठ्ने आत्माहरूको लागि त यो उनीहरू दिलबाटै भनिरहेका छन्, उनीहरू अनुभव गरेर साँच्चै भनिरहेका छन्। अब हामी सुन्ने र अभ्यास गर्न खोज्नेहरूलाई चाहिँ बाटोमा यो खालको ट्र्याकमा डर लाग्न सक्छ। डर लागेपछि अब अर्थ अलिक हल्का हल्का खालको सबैलाई पच्ने खालको त हुन्छ होला नि अर्थ, होइन? अब रजनी अग्रवालजी भिडियो अफ गर्नुहोस्, रजनी अग्रवालजी भिडियो अफ गरिए। र त्यसको लागि उहाँले भन्नु पनि भयो 8 नम्बर चौपाईमा, कर कबिला पारका, कबिला भनेको परिवार, कर कबिला पारका, तिम्रो अहिले किन तिमीलाई त्यो यो ब्रह्मात्माको दर्जाको या महाकारणको अर्थ या उज्यालोपट्टिको अर्थ, अहिले अँध्यारोपट्टिको अर्थमा चाहिँ शरीरप्रति आसक्ति नहुनु नै हो यज्ञ भनेको। त्यो चरुहरू हालेर यज्ञ मात्रै होइन, सेवामा समर्पित हुनु यज्ञ भने राम्रो हो, यो राम्रो अर्थ हो सेवा गर्ने कुराहरू। तर त्यो महापुरुषहरूको पूजा किन भयो यहाँनिर? उनीहरू सेवैले यज्ञ गरे कि उनीहरूको तपस्याले, उनीहरूको तपस्या हेरेर उहाँहरूको आरती भइरहेको छ कि? किनभने त्यो त परमात्माको हुकुमले फर्केपछि फर्केर पो उनीहरू कर्मयोगी भए, कोही कोही ज्ञानको योगी भयो होला, ज्ञानको भयो। तर त्यो जाँदै गर्दाखेरि त उनीहरूले म कर्मयोगी हुन्छु, म ज्ञानयोगी हुन्छु भनेर त सबै भएन। त्यसमा त कति परमात्मालाई प्राप्तै गर्नको लागि पनि त तपस्या गरे होला नि त, र परमात्माले जिउँदो राख्यो होला 14 लोकको भक्तहरूमा। त्यस्तै सिद्धान्तमा प्राणनाथजी महाप्रभुले मलाई ज्ञानी बनाउनुहोस्, म तपस्या गर्छु भनेर त उहाँहरूले तपस्या गर्नुभयो है। त्यो एउटा परात्मा मात्रै कन्सेप्ट पक्रिने हो भने पनि वितकबाट, प्राणनाथजीको जीवनीबाट। अनि त्यस्तो व्यक्ति, त्यस्तो साधक, त्यस्तो परात्मवालाको लागि यो काम चलाउ अर्थले उहाँहरूको खोराक पुग्ला? हाम्रो दिमागको अर्थले प्राणनाथजी महाप्रभु, प्राणनाथजी तपाईँले वास्तवमा चाहिँ संसारमै बस तर आसक्तिरहित भएर बस भनेर तपाईँले तपस्या गर्नुभएको है भनेर प्राणनाथजीले सोद्धा के भन्नुहुन्छ होला, होइन? तपाईँले शरीरै छोड्न चाहेको चाहिँ होइन। अब भन्दा प्राणनाथजीसँग एकछिन बातचित गरौँ त उहाँको त्यो टाइमिङमा, त्यति बेला चाहिँ म किन परात्म देख्दिनँ र सद्गुरु महाराज चाहिँ प्राणनाथजीमा सद्गुरु महाराज परात्म देखेर वर्णन गर्नुहुन्छ, म चाहिँ किन देख्दिनँ भनेको बेला उहाँलाई तपाईँ परात्म देख्नै चाहेको चाहिँ होइन, यसो संसारमा चाहिँ परम वैरागी भएर बाँचौँ भन्ने खालको होला भन्दाखेरि त्यो त अब हाम्रो इन्टरप्रिटेसन हो नि त। त प्राणनाथजीलाई त्यो खालको जाँदाखेरि हुन्छ होला र जस्तो हामीलाई हाम्रो लेभलले पनि मान्छेले के भन्छन् हामीलाई भन्दा, जस्तो मलाई पार्टिकुलर सोध्ने कसैले भन्दाखेरि तपाईँलाई घर गृहस्थीहरू चाहिँ झन्झट लागेर तपाईँले यसो साधु हुनुभएको होला है, कि तपाईँलाई कसैले धोका दिएर चाहिँ समयमा धोका दिएर चाहिँ ए यो बाटोभन्दा यतैभन्दा हिँड्दा हिँड्दै साधु भइ पो हाल्नु भएको हो कि? म एकपल्ट देहरादुन, हरिद्वार र देहरादुन जाँदै थिएँ बसमा, अनि म त्यति बेला एकदम टुप्पी लामो थियो मेरो, भर्खर चिन्मय मिसनबाट कोर्स गरेर आएको थिएँ, टुप्पी धेरै लामो थियो, अनि चस्मा वस्मा लगाएको, अब धोतीको उसमा है, त्यो सिटमा बसिरहेको थिएँ म। मेरो पछाडि दुईजना नेपालीहरू छन्, देहरादुनतिर धेरै नेपालीहरू छन्, तर उनीहरूको अप्ठ्यारो खालको नेपाली नै बोल्छ। म चाहिँ अगाडिको सिटमा बसिरहेको छु, मलाई पछाडिबाट यो कहाँबाट अङ्ग्रेज आएछ भने मलाई, अब यो अङ्ग्रेज त्यति उनीहरूले मलाई हेरेर अङ्ग्रेज भने, अनि उनीहरूले आफ्नै गफ सुरु गरे, यिनीहरू त्यत्रो धन सम्पत्ति हुँदा नि किन यता आएको है साधु भएर भने, अब ए वृन्दावनतिर पुरा छन् यस्ता अङ्ग्रेजहरू भनेर अब नेपालीमा मजाले उनीहरू बोल्न थाले। अनि त्यस्तै गर्दै गर्दै कतिजना त त्यो विदेशमा है त्यो के अरे श्रीमान श्रीमतीहरूको अब त्यो सम्बन्ध लामो हुँदैन अरे, अनि त्यस्तै त्यस्तै भएर धोका खाएर धोका पाएर आएको पनि होला हौ यतातिर भने मजाले आफ्नो आफ्नो मलाई पढिसके उनीहरूले, मेरो फाइल खोलेर उनीहरूले वर्ल्ड हिस्ट्री पढिसके क्या। अनि यस्तै धोका खाएर आएको होला हौ भन्छन् फेरि मलाई त्यो भन्दैछ यहाँनिर। त्यो एउटा मन्दिरमा यो विदेशी एकजना लेडी आएर त्यो मन्दिरमा चाहिँ क्यारम बोर्ड खेल्दै रहेछ नेपालीहरू। अनि अब विदेशी लेडीको यो कपाल चाहिँ फुस्रो हुन्छ नि, त्यो फुस्रो टाइपको हुन्छ, कालो पनि होइन सेतो पनि होइन, त्यस्तो खालको। यो ब्रिटिसहरूको कपाल त्यस्तै बनाएको पनि हुन्छ त्यस्तो चाहिँ, तर त्यसको पनि त्यस्तै रहेछ। अनि क्यारम बोर्ड खेल्दै गर्दाखेरि चाहिँ अनि त्यो क्यारम बोर्ड खेल्दा अब आफ्नो उनीहरू त्यहाँ आएर त्यहाँ क्यारम बोर्ड खेलेको हेरिराखेपछि उभिएर अब विदेशीहरू अब घुम्नु आएको हुन्छ नि त, उनीहरूको त यसो फोटो खिच्छ के गर्छ रमाइलो हुन्छ भने। अनि फोटो यसो खिच्दा चाहिँ क्यारम बोर्ड खेल्दा तिमीलाई ए तँलाई अर्को मेरो आमा बाउले जन्मिने बित्तिकै अब क्यारम बोर्डमा ताल मिलाएको क्या, बेसन घोलेर टाउकोमा खनाइदिएको भन्दै केटा त्यहाँनिर बस्दै ऊ विदेशीले हेरिरहेछ, विदेशीले हेरिरहेछ, सुनिरहेछ। एकछिन चुप लाएर हेरी हेरी अनि हिँड्ने बेलामा त्यहाँदेखि अनि तपाईँहरू नेपालीमा नि तपाईँहरू राम्रो खेल्नु हुँदो रहेछ, तर तपाईँहरूको मानवता चाहिँ रहेन रहेछ, तपाईँहरूमा मानवता चाहिँ छैन रहेछ भनेर आएर छक्कै परेको। ल सबै नेपाली बुझ्यो। अब त्यति त स्ट्यान्डर्ड वर्ड भनेको अरू के के भनौँ अब होइन, मानवता रहन्छ। अब त गई त्यति भनेर, तर केटाहरूलाई त्यो बसेका पढे लेखेका केटाहरू नै हो। अब यसलाई माफी मागौँ यो किनभने राम्रो इमेज जाँदैन, यो विदेशी उसमा हो, राम्रो राम्रो मेसेज जाँदैन भनेर उसले उनीहरू गए अनि माफी मागे यताउता गरे। अनि तपाईँले नेपाली चाहिँ कसरी सिक्नु भएर गर्दा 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 8-10 वर्ष भएको रहेछ काठमाडौँ नेपाल आएर बसेको, सबै नेपालीमा राम्रो बात मारे, अन्डरस्टिमेट पनि गर्नु भएन नि त त्यो हिसाबले। त्यो एउटा घटना मलाई दिमागमा अहिले उसमा आयो, त्यो मलाई म माथि नै घटेको घटना पनि त्यस्तो त्यो। अनि धोका पाएर साधु भएर हिँड्छन् हौ यिनीहरू, हिँडेको होला भनेर। भनेपछि यदि हामी कुनै सेवा गर्नको निम्ति या केही त्यस्तो वैराग्य भाव साँच्चै हृदयबाट संसारलाई बुझेर निक्लेको पनि हाम्रो दर्जाले कमसेकम अलिकति त अब आफै मूल्याङ्कन गर्नु पर्यो त्यसमा है। अब नानी हराएको आमा रुइरहेको छन्, अनि कोही कोही त यस्तो एक्टिङ पनि गर्छन्, त्यो भन्दाखेरि त हाम्रो एक्टिङ पनि गर्छन् भन्नु त्यो मातृत्व त्यो वात्सल्य रोएकोमा धेरै धेरै टाढो हुन्छ नि त त्यो त। त्यस्तै परातम इन्द्रावती आत्मा परातम उठेर परमधाम त्यो अखण्ड प्रेममा डुब्ने प्रसङ्गमा हामीले प्राणनाथजीलाई यसो शरीरबाट वैराग्यको लिएर बाँच्ने कोसिस गर्नुभएको भन्दाखेरि अलिक प्राणनाथजीको वैराग्यको त्यो अवस्थामा कतै हाम्रो शब्द नपुगेको हुनसक्छ, अन्याय पो हुन्छ कि बा, उहाँको वैराग्यको लागि हामीले सही मूल्याङ्कन नगरेको पनि हुनुहोस्, त्यस्तो खालको देखिन्छ कि। चौपाई हेर्नुहोस् यहाँ के भन्दैछ होइन। र मेरै केसमा मैले भन्दै थिएँ, जब त्यति भनेपछि म उनीहरूको उत्रिनु रहेछ यो ओल्लो स्टेसनमा, मैले चाहिँ वास्तवमा पल्लो स्टेसनमा उठ्नु, पल्लो बस स्टपमा उठ्नु थियो, त ती म पनि ती उत्रिने मैले पनि विचार गरेर म गएर नेपालीमा खोइ खोइ दिदी अलिकति बाटो छोडिदिनुहोस् त, म खुत्रुक्क उत्रिहाल्छु, मेरो सामानहरू केही पनि छैन भनेर शुद्ध नेपालीमा एकदम खुत्रुक्क शब्द त निकै सँगै आउँछ नि त नक्सा, खै त दिदी मेरो सामानहरू केही पनि छैन कि म खुत्रुक्क उत्रिहाल्छु ल भनेर, ओए नेपाली पो रहेछ त्यति बेला अत्तालिएर ओए नेपाली पो रहेछ भनेर अनि म सुइँ उत्रेँ। अनि त्यहाँदेखि उनीहरू पनि उत्रे, उनीहरू त अब त्यहाँ जान्छ, म उता अलिक परतिर सँगै त्यही गाडी अगाडि आयो। अनि मैले ए पर्ख पर्ख मेरो यो होइन रहेछ, मेरो अर्को स्टेप रहेछ भने फेरि चढेर गएँ। म त्यति भन्नलाई मात्रै उत्रेको म पनि। मतलब म कुनै यहाँ त्यो विदेशी पनि होइन र म धोका पाएर साधु भएको पनि होइन, म मेरो लेभलले म अरिजिनल नै हो भन्न खोजेको मैले पनि। त्यति चाहिँ यस्तो यस्तो इस्टिमेट गरेर मान्छेले पढ्ने त हामी नै हो नि त, संसार आफ्नो आँखाले पढ्ने त। त्यसले त यो चौपाईलाई पनि हाम्रो मोहग्रस्त बुद्धिले प्राणनाथजीले भन्न चाहेको र प्राणनाथजी जहाँ पुग्न खोजेको र उहाँ जुन लक्ष्य दिनुभएको ठाउँमा हाम्रो अर्थले चित्त बुझ्ला, प्राणनाथजीको चित्त बुझ्ला भन्ने विषयमा। र उहाँले भन्नुभयो कर कबिला पारका अङ्कुर बलसुर धीर भन्नु, अब उपाय बताउनु भयो। अब तपाईँलाई यो शरीर संसार व्यवहार एकदमै राम्रो मिठो लाग्नुको मतलब चाहिँ तपाईँले यो परिवार बनाउनु भएको छ नि त। तपाईँको शरीर पहिला त तपाईँ आत्माले 14 मेम्बर त यहीँ बनाउनु भयो, 4 अन्तस्करण, 5 ज्ञानेन्द्रिय, 5 कर्म इन्द्रिय गराएर तपाईँलाई सुन्दर घर त यहीँ बनाउनु भयो। अनि यो 14 इन्द्रियहरूको आफ्नो विषय गर्दाखेरि त्यो इन्द्रिय र उसको विषय गर्दाखेरि तपाईँले इन्द्रियसँग विषय सम्बन्ध लगाइदिनु भयो त 14 2 28 त त्यसै भइहाले होइन। त्यहाँदेखि देवताहरू फेरि तपाईँले एउटा प्रार्थनाको लागि देवता राख्नुभयो, 14 देवता अझै थपिए थपिए गर्दाखेरि हे आत्मा तपाईँले त यो राम्रो परिवार बनाउनु भयो नि त यो। र श्रीमद् भागवतमा पुरञ्जनको कथा आउँछ नि, लामो कथा आउँछ पुरञ्जनको, 14 खिड्कीवाला एकदमै राम्रो घर भन्ने आउँछ। त्यसै गरिकन यो पहिला यो आत्मा सुरता परमधामबाट खेलमा आएको कन्सेप्ट हेर्ने हो भने पहिला त यो सुन्दर परिवार बनाउनु भयो, त्यहाँदेखि यो परिवारले अझ ए बनाथे बाघ विस्तर्यो गरेर चाहिँ अब ब्रह्माण्ड बनाउनु भयो। त्यसर्थ तपाईँ भित्रबाट हे आत्मा कर कबिला पारका, तपाईँको जुन परिवार छ नि, तपाईँको आत्माको आफ्नै परिवार छ। तपाईँ पारको परिवार बनाउनुहोस्। तपाईँ 12,000 ब्रह्म आत्माको कन्सेप्ट दिनुभएको छ, तपाईँलाई ब्रह्मको कन्सेप्ट दिनुभएको छ, परात्माको कन्सेप्ट दिनुभएको छ। त्यो कर कबिला पारका त्यो चाहिँ तपाईँ आफ्नो परिवार बनाउनुहोस्। आत्माको परिवार छ तपाईँ शरीरको परिवारमा तपाईँलाई साह्रो परिरहेछ त पहिला आत्माको परिवारको लक्ष्य राख्नुहोस् भनेर चाहिँ अब इन्द्रावती आत्माको साधना क्रममा भएको उपाय बताउनु, कर कबिला पारका भन्नुभयो। परिवारमै बस्नुहोस्, तर तपाईँ यो जुन शरीरको जुन परिवार बनाउनु भएको छ त्यो चाहिँ एक दिन छुट्छ। त्यसले गर्दा समयमै नै तपाईँ के गर्नुहोस्, आत्माको पनि परिवार छ क्या भनेर चाहिँ यो मर्त्यलोकमा कसैले स्वर्गको स्वर्गीय परिवार भने, कसैले वैकुण्ठको भक्तको परिवार भने छ है, बाहिर छ है संसारमा। त्यसै कारण अब प्रहलादलाई तेरो रक्षक को, तेरो रक्षक म बाउ होइन भन्दाखेरि बाउ तपाईँ कहाँ रक्षक हो, मेरो भगवान हो मेरो रक्षक भन्दाखेरि मदेखि माथि ठुलो रक्षक को छ भन्दाखेरि रिस उठेको होइन त। तेरो विष्णु देखा यहाँनिर खम्बामा छ तेरो विष्णु, अन्त भगवान्ले दर्शन दिनु पऱ्यो कि परेन भनेपछि एउटा प्रहलादकै कहानीमा पनि उसको बाउ त एउटा खालि माध्यम मात्रै भने खास रक्षक त भगवान् निक्ले नि त। त्यसले गर्दा भगवान्को परिवार गर्दा भक्तको परिवार गरेर त निक्लेको छ बाहिर संसारमा। र पुरा संसारमा यति त आत्मा भगवान्को परिवार भक्तको परिवारहरू भनेर त अलगै छ नि त। मिराबाईले नै मेरो त गिरधर गोपाल दूसरो न कोही भने त्यत्रो राज परिवारहरू थिए, उनका पति थिए, मातापिता थिए, तर उनले आफ्नो परिवार को लिए मेरो त गिरधर गोपाल दूसरा न कोही भनेपछि त भगवान्लाई परिवार माने नि त। भनेपछि 14 लोकै भक्तहरूमा पनि एउटा दिव्य परिवारको कल्पना गरेका छन् नि होइन। हो परातम, अब त्यही उदाहरण लिएर परातमवालाबाट हेरौँ हामी। इन्द्रावती आत्मा, महामती प्राणनाजी, ती सुन्दरबाई आत्मा जुन त्यो धामको चिन्तन गर्ने हामी आत्मालाई हाम्रो सुन्दर साथलाई दिएको खजाना अनुसारले कर कबिला पारका भनेपछि सिधै मूलमिलाको परिवार लिनु पऱ्यो कि परेन। सद्गुरु महाराजलाई तिमी एक्लै छैनौ, तिमीसँग 12,000 आत्माहरू आएका छन्, 24,000 ईश्वरीबाट आएका, ईश्वरधामबाट यानि अक्षरधामबाट आएका छन् भनेर दिएको ज्ञानलाई राम्रोसँग हेर्दाखेरि, निहालेर आफै त्यहाँ उपस्थित भएर हेर्दाखेरि त एउटा सच्चिदानन्द परिवार त रहेछ नि त। त्यो परिवारको स्वाद लक्ष्य भइसकेपछि यो संसारको परिवार त एउटा उल्झनै देखे नि त उहाँहरूले। अब त्यो कुरो गरेर हल्ला गर्दाखेरि भर्खर लक्ष्य सुरु भएको छ, अनि त्यो लक्ष्य राखेर अब साधना चल्दैछ। मेरो त अब परिवार परमात्मा परिवार भनेर भन्दाखेरि भरे भोक लाग्ला, भोक लाग्दाखेरि मलाई त ओ भतिज ओ भान्जा भोक लाग्यो, अनि तपाईँको परिवार त मूल मिलाउँछ होइन, उतै रोटी मागेर खानु नि भनिदियो भने के भन्ने अन्त। भर्खर कन्सेप्ट साधना सुरु मात्रै भएको छ। अब चाहिँ मैले यसरी परात्मामा मैले सुर्ता जोड्नुपर्छ भनेर सुरु गरेको, भोक लाग्यो अनि निन्द्रा लाग्यो, भतिज मलाई यसो ओछ्यान लगाइदिनु निन्द्रा। अनि तपाईँको त परात्म त सुत्दैन होइन, उतै जानु नि भन्दाखेरि त पनि यही सुन्दछ। त्यसले गर्दाखेरि कुन दर्जामा कर कबिला पारका भन्दैको छन्। अङ्कुर बल सुरधीर अरे। तपाईँ पहिला अङ्कुर चिन्नुहोस्, अङ्कुरको बललाई तपाईँ आत्मसात गर्नुहोस्। अनि सुर, तपाईँको अङ्कुर सुरवीर छ भनेको छ, अनि धीर त्यो धैर्य छ तपाईँकोमा, त्यस्तो क्वालिटीहरू बताएको छ। अब अङ्कुर त तीन, सपनिक अङ्कुर र बेहद अङ्कुर त थाहा छ। ब्रह्मसृष्टिको ऐसुनुर जो दुनियाँ थियो बिना अङ्कुर भनेपछि एउटा अङ्कुर नै छैन, सपनाको छ होइन। अनि परात्म भनेको त त्यो त दिव्य अङ्कुरको छ। अनि तपाईँ अङ्कुर हेर्नुहोस्, प्राणजी महाप्रभु सद्गुरुले त्यो त इन्द्रावती आत्मधामको भनेर त अङ्कुरको कुरा गर्नुभयो नि त। त्यो अङ्कुर हेरेर उहाँले म परात्मको मेरो परमधाम देखिरहेको छु भन्दाखेरि चाहिँ उहाँलाई यो अङ्कुर रहित यो शरीरदेखि लिएर अङ्कुरवान अस्तित्ववान परात्मा गर्दाखेरि उहाँलाई टार्गेट बनाऊ। अब यो कुरा सही उसमा हो भने त आफूले अङ्कुर हेरेर बल, त्यो बल गर्दाखेरि अब अङ्कुर नभएपछि त अनि यस्तो खालको कर कबिला पारका भनेर त ब्लफिङ नै भयो नि त उनीहरूको त। यो यस्तो एउटा शब्द जाल हो, यस्तो भुल्याउने कुराहरू हो भनेर त अर्थ त हुने भएन। तर अब प्राणजीकै बाणीबाटै बाणी नै बोल्ने हो नि त उनीहरू पनि। हामी संसारमा बाणीकै अर्थ गरेको हो। तर अङ्कुर बल सुरधीर भन्दाखेरि अङ्कुरवालाले अर्थ गर्दाखेरि उनीहरूलाई घरको कुरा भएर उनीहरू हिम्मत आउँछ। अब त्यो अर्काको बानी भइदियो नि त, त्यो जीवले बानी पढेपछि त अनि अङ्कुरै छैन नि, अङ्कुर के सम्झिन्छ। नयाँ अङ्कुर गरेर त्यही चौपाई हेऱ्यो भने अलिअलि स्वाद आउन थाल्छ, अलिअलि अङ्कुरको रस आउन थाल्छ। अनि त्यत्रो गहिराइमा गएर यत्रो दुनियाँको रमझम छोडेर अङ्कुर हेर्ने गरी जानु भनेको त गाह्रो छ नि त। समझमा आयो कुरो। अनि त्यहाँबाट अङ्कुर बल सुरधीर हेर, अनि एक धनी नजरमा लिएकै भनेको छ। हाम्रो त हजार हजार धनी छन्, एक नजर एक धनी नजरमा लिएको भनेपछि त त्यो सुर्तावालाको त एउटै नजर एउटै मात्रै धनी हो नि त उसको त, होइन। नारायणले एक ओम बहुश्याम भनेर भनेपछि त अब महद सृष्टि, त्यहाँदेखि मानसिक सृष्टि, मैथुनी सृष्टि भएपछि त संसारमा त कति धनी छन् यिनीहरू। अनि त्यो अनन्त धनी बनाउनेलाई एउटा धनी भन्दाखेरि त अचम्म अचम्म भइहाल्छ नि। यही संसारमै जुन जुन देशको संस्कृतिमा एउटै पति पत्नीले जीवनभरि रहनुपर्छ भनेर उनीहरू आश्चर्य मान्छ, एउटै जोडी कसरी जीवनभरि एउटै जोडी हुन्छ भने छक्क पर्छ। अब भारतको संस्कृतिमा हेऱ्यो भने त्यो त राम्रो मान्दैन। फेरि यहाँ त मन्त्रै छ, 7 जन्मसम्म एउटै हुनुपर्छ भन्ने मन्त्र दिएको हुन्छ। र यो दुविधा संसारमा अब यस्ता छायाको कुराहरू छन्, तर अलिकति केही त अङ्कुर त आएको छ यहाँ, पतिव्रता साधना मान भनेको छ। त एक आत्माको मालिक परमात्मा राजी भनिसकेपछि त एक धनी नजरमा लिएके भनेर उडाइदिए शरीर भन्दाखेरि शरीर चाहिँ यो प्राणजीलाई यो शरीरसँग चाहिँ के साह्रो रिस उठेको हो, जहाँ पनि शरीर उडाएर शरीर उडाइदिए भनेर भन्दाखेरि कसलाई रिस उठ्छ भन्दाखेरि शरीरसँग कस्तो आनन्द आइरहेछ, शरीरमा यत्रो वरिपरि कसैले एउटा कोही बाल पनि यसो पाक्यो भने पनि शरीरबाट अब छोराछोरी आएर बुवा तपाईँको त कपाल पाकेछ हौ, उयो लगाइदिनुपर्छ, कालो के अरे मेहन्दी लगाइन्छु भनेर के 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 कालो लगाइन्छु भनेर यस्तो राम्रो परिवार छ। प्राणजीले के के रिस उठेको यो उडाइदिएछ उडाइदिए शरीर। अनि सपनाको बुद्धिले त शरीर नै सब कुछ छ त कसरी अर्थ बुझ्ला त? तर परात्मवालाको दृष्टिले हेर्दाखेरि त यो शरीर अलिकति पर्दा बनिरहेछ, अनि त्यसको पल्लोपट्टि त परात्म छ, सपनाबाट जाग्दाखेरिको अवस्था नि हामीलाई परात्मा मेरो जाग्रेको शरीर हो भन्नु भने थाहा हुनु भनेदेखि त त्यो सपनाको शरीरमा को बसिरहन्छ र जागिहाल्छ नि। दृष्टान्तमा त मेल खाँदैछ, तर त्यही कुरो आफूमा लिएर परात्मको कुरा गर्दाखेरि त पच्दैन नि यहाँनिर। तर इन्द्रावतीको दर्जालाई ठिक भन्दै हुन्छ, परात्मवालाको लागि आनन्द आइरहेको छ यसमा। एक धनी नजर मिलेको उडाइदिए शरीर भन्दाखेरि त लालदासी महाराजहरू जस्ता प्राणजीको समयका ती ब्रह्मात्माहरू, त्यही पनि अब यो चौपाई त त्यतिखेर पन्नाको 11 वर्षको अन्तिमतिर यो कुरो आउँदैछ भने त्यति बेला कति आत्माहरू परमहंस ब्रह्मात्माहरू एकदम पाकेको केरा जस्तो भएर बसेका, कहिले धनीले आदेश गर्नुहुन्छ र यहाँबाट निक्लौँ भन्ने त्यस्ता आत्माहरूको लागि त कति स्वाद आइरहेको छ यहाँनिर। पूछ निके अपने धनीको भी निके देख तारतम, निके देख फुरमानको भी पूछ निके आतम। र पूछ निके अपने धनीको यानि तिमी एकान्तमा बस र आत्माबाट परात्मा मूलमिलामा सोध, तिमीले आफ्नो परात्म स्वरूप परमात्मा धनीलाई सोध कि किन मलाई यहाँ राखिराख्नु भएको, के कारण छ, या त तपाईँले केही सेवा दिनुहोस् कि त उठाउनुहोस्। भी निके देख तारतम, तिमीले सम्बन्ध मिलाएर पनि हेर, तारतम मिलाएर हेर भन्दाखेरि तीन सृष्टि छन्, त्यसमा ब्रज र रासको उसमा ब्रह्म सृष्टिको छ, त्यसमा तिमी तारतम मिलाएर हेर र तिमी कुन दर्जाबाट छौ त्यो पनि हेर। अनि निके देख फुरमानको, अनि फुरमान भनेको परमात्माले फुर्माएको ग्रन्थहरू, आदर्श ग्रन्थहरू छन्, वेद भयो, भागवत भयो, कुरान भयो, सबै धरतीको शास्त्रहरूलाई पनि निके देख, त्यहाँ पनि हेर, तीन प्रकारको सृष्टिको कुरा छ, त्यसलाई पनि हेर। अनि भी पुछ निके आत्म, त्यहाँदेखि आफ्नो आत्मालाई सोध कि म कुन चाहिँ यसमा पर्छु भनेपछि सद्गुरु महाराजको त्यो 13 वर्षसम्मको उपदेश गर्दा इन्द्रावती आत्माले आफ्नो आत्मालाई सोध्नुभयो, पर आफ्नो त परात्म गर्दाखेरि चाहिँ मेरो परात्म कुरा भनेपछि त त्यो परात्मवालालाई त यो चौपाई त अनि फ्याट्टै लागिहाल्यो नि, मन्त्र जस्तो भएन। अनि त्यसले गर्दा वाणीभित्र अलग अलग तहबाट छ, कुन तहबाट चाहिँ चौपाई सुन्ने र ब्रह्मसृष्टि सुन्दा सुन्दा गएर ब्रह्मसृष्टि दर्जाबाट सुन्नु सक्नु पनि पर्यो। ब्रह्मसृष्टि दर्जा सुन्नुको लागि त निकै हिम्मत पनि चाहिन्छ होला नि त। अब यहाँ यस्तो खालको आगो परतिन कायरौँ धिक्कार छ भन्दाखेरि त त्यो त धिक्कार छ त थाम्नु परेन आफूले, थाम्नु पनि त्यस्तै तयारी चाहियो होला। र सो चिन्तन गरेको सुन्दर साजी चौपाई नम्बर 9 मा विश्राम गरेर समय पनि भयो। पूछनी के अपने धनीको भी निके देख तारतम। सुन्दर साथी, यो जग्गामा अलिकति भनिराख्नु पर्यो के भन्दाखेरि अनर्थ नहोस्। जस्तो तपाईँहरूलाई योगाहरू प्राणायाम गर्नेहरू संसारमा युनिक युनिक गरेर, जस्तो रामदेव महाराजले पनि योगाहरू के के देखाउनुहुन्छ, अनि त्यहाँदेखि यो मैले देखाउनु चाहिँ देखाएको, तर तिमीहरूले घरमा अभ्यास नगर्नु, यो चाहिँ एकदम गुरुसँग बसेर अभ्यास गर्नुपर्छ भनेर कतिवटा प्रेजेन्टेसन गर्छन् र तर पब्लिकलाई, आम पब्लिकलाई गर्ने अधिकार दिँदैन नै। देख्नु भएको छ होला नि त, कति कोही तारमा हिँड्दै गरेको देखाउँछ सर्कसमा, अनि त्यहाँदेखि अब घरको नानीहरूले पनि गएर त त्यहाँ अब कतिवटा कुरा चाहिँ बिलो 18 वर्षको उँधोकोले यो भिडियो नहेर्नु, यो चमत्कार नहेर्नु भनेर कतिवटा छ नि बाधा, होइन, नियम छ नि। हो, त्यसै गरिकन यो जुन अहिले जुन प्रकारले हामी यहाँ अर्थ गहिराएर जाँदैछौँ, यसमा पनि अलिक यहाँ भन्यो भन्दा त्यस्तो वैराग्य भएर त्यो खालको पनि नगर्नु होला। इन्द्रावती आत्माले पनि 13 वर्ष सद्गुरु जस्तोको पासमा रहेर बिस्तारै उहाँले कुरा गर्नुभएको छ। र भोलि नै गएर खानासाना छोडेर म त परमधाम उठ्ने भनेर त्यो नभएको गरेर यो कहाँबाट के सिकाउनु खोइ, महेन्द्र महाराजको लेक्चर सुन्नु गएको थियो, के सुनेको नि चौपाईमा, कमरा उठेको छैन, भात पनि खाँदैन, परात्म के भन्छ देख्छ अरे भनेर भोलि घरको सदस्यले उल्टापुल्टा नगराउनु थियो।
र अलिअलि यो उडेकोले त अर्थ लाउनु बेर लाउँदैन नि त, भरे मेरो सबै युट्युब च्यानल बन्द भयो भने त्यसले गर्दाखेरि त्यस्तो त पर्दैन होला। र पनि पहिल्यै भनिराख्दाखेरि आफूलाई सन्तोष हुन्छ। यो त्यो अर्थमा हेरेर जबरजस्ती गर्ने होइन, त्यो रहर गर्ने कुरा होइन, तर लक्ष्य चाहिँ आफ्नो उज्यालोमा चाहिँ अभ्यास गर्नुपर्छ है। पूछ निके अपने धनीको भी निके देख तारतम, निके देख फुरमानको भी पूछ निके आतम, भी पूछ निके आतम। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु।